गरे के हुन्न, माटोमा फल्छ सुन, असम्भव के छ र टाढा छैन जुन भन्ने कुराको उदाहरणहरू हेर्न अन्त जानु पर्दैन। हिजो आज आफ्नै गाउँघरमा मेहनती मनहरूलाई हेरे पुग्छ। हिजोसम्म हाम्रो गाउँघरमा गाडी पुगेको थिएन, बिजुली पुगेको थिएन। अहिले त हाम्रो गाउँघरमा बिजुली बत्ती र रोड लगभग पुगिसकेको छ। खोटाङमा फलेको सुन्तला र आँप काठमाडौँ ल्याएर बिक्री गर्न सकिने भएको छ। खोटाङको खसी बाख्रा काठमाडौँमा ल्याएर सुनको भाउमा बेचेर पैसा कमाउन सकिन्छ। हामीसँग गर्छु भन्ने आँट र जागर भए। हाम्रो उर्वर भूमिमा जे रोपे पनि फल्छ, जे लगाए पनि राम्रो हुन्छ। तर हामी हाम्रो गाउँलाई छाडेर विदेशमा दुःख गर्छौँ र विदेशबाट आएर हलो जोत्दै गरेको हाम्रो काका बाउलाई चस्मा लगाएर हेर्छौँ सुकिलो मुकिलो भएर। हाम्रो देश विकास गर्ने र आफू पनि धनी हुने हो भने च्याउ व्यवसाय गरेर नै कार चढ्न सफल हुन सकिन्छ भन्ने उदाहरणको कथा सुन्नुहोला। चितवनको कालिका नगरपालिका 3 पदमपुरका बाबुराम केसीले एउटा झुप्रोबाट च्याउ खेती सुरु गरेका थिए। विक्रम सम्वत 2056मा च्याउ खेती सुरु गरेका केसी अहिले 6 कट्ठामा च्याउ लगाउँछन्। पहिला साइकलमा च्याउ डुलाउँथे, अहिले गाडीमा हिँड्छन्। च्याउ बेचेरै जग्गा समेत जोडेका छन्। कन्या र गोब्रे च्याउ लगाउँदै आएका उनी दैनिक औसत 100 किलो च्याउ उत्पादन गर्छन्। कहिलेकाहीँ दिनमा 400 केजीसम्म उत्पादन हुन्छ च्याउ। विक्रम सम्वत 2056मा राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाले जङ्गलमा मानवीय चाप घटाउन गाउँका स्थानीयवासीलाई आय आर्जनका लागि च्याउ खेती तालिम दिएको थियो। सुरुमा केसीसहित 10 जनाले तालिम लिएका थिए। त्यो बेला ग्रामीण कृषक समूह गठन गरेर च्याउ खेती सुरु भएको केसी सम्झन्छन्। सामान्यतः खेती किसान गरेर जीविका चलाउन उनलाई पहिले निकै समस्या थियो। त्यो बेला भएको खेती पनि वन्यजन्तुले खाइदिन्थ्यो। अहिले आफ्नो जीवन फेरिएको छ भन्छन् केसी। च्याउबाट खर्च कटाएर मासिक लाख न्यूनतम कमाइ हुने उनको भनाइ छ। उनले होलसेलमा प्रति किलो 120मा च्याउ बेच्छन्। बजारमा खुद्रा मूल्य प्रति किलो 200देखि 250सम्म पर्छ। विगतमा भारतमा मजदुरी गरेको अनुभव पनि केसीसँग छ। त्यसपछि नेपाल आएर जग्गा नापीमा समेत काम गरे। जब च्याउ खेती सुरु भयो दुःखका दिन गए, केसीले भने। अहिलेको पेसाबाट निकै आनन्दित छु। खेती सुरु गरेदेखि पछि फर्कनु परेको छैन। झुप्रोबाट खेती सुरु गरेका उनका अहिले च्याउबाट 6वटा ठुला घर छन्। 6 कट्ठामा च्याउ खेती गरिरहेका छन्। उनलाई पत्नी सीता केसीले सघाएका छन्। उहाँले बजार हेर्नुपर्छ, यहाँको व्यवस्थापन म स्वयं आफूले गर्छु, सीताले भनिन्। च्याउको मौसमका बेला 12-15 जनासम्म कामदार राख्ने गरिन्छ। अहिले व्यावसायिक च्याउ खेतीका सफल किसानको रूपमा केसी परिवार छन्। च्याउ बेचेर गाडी मोटरसाइकल सहित रु 50 लाखमा 3 कट्ठा जग्गा समेत जोडिसकेका छन् केसीले। विक्रम सम्वत 2056मा जब राष्ट्रिय प्रकृति संरक्षण कोषबाट तालिम लिएपछि उनले 3 प्याकेट च्याउको बिउ र 10,000 बराबरको सामग्री पाएका थिए। झुप्रोमा च्याउ खेती गर्दा पहिलो पटक 35 किलोग्राम उत्पादन भयो। त्यो बेलाको खुसीको सीमा नै भएन, केसीले भने। बिस्तारै उनले खेती बढाउन थाले। सुरुमा उनीसँग एउटा साइकल मात्र थियो। त्यही साइकलमा उनले उत्पादित च्याउ बोकेर गाउँ सहर डुलाउँथे। बुटवल र हेटौडासम्म साइकलमा च्याउ लगेर बेचेको अनुभव उनीसँग छ। नारायणगढसम्म साइकलमा जाने, साइकल सहित च्याउ गाडीमा राख्ने, बुटवल पुगेपछि झार्ने अनि साइकलमा डुलाउने। केही वर्ष यसरी दिन बिताए केसीले। साइकलको सहारामा च्याउ बेचेर कमाएको पैसाले उनले खेती विस्तार गरे। मैले साइकलमा 10 वर्ष च्याउ बेचेँ, केसी भन्छन्। त्यो साइकल अझै माया लागेर झुन्ड्याएर राखेको छु। च्याउ घरभित्रै सिलिङमा साइकल खिया लागेको अवस्थामा अझै झुन्डिएको छ। कमाई बढेपछि साइकल छाडेर मोटरसाइकल किने, त्यसमै राखेर च्याउ बेचे। अहिले उनी कारमा च्याउ बेच्न लैजान्छन्। गर्न सकेमा र मेहनत गरेर आफ्नै गाउँठाउँमा यसरी पैसा कमाएर सुखी र खुसी जीवन बिताउन सकिन्छ भन्ने कुराको उदाहरणीय सफलताको कथा सुनेर तपाईँलाई पनि च्याउ खेती गर्न मन लागेमा र आइडिया जानेको छैन भने यो कुरा पनि सुन्नुहोला।
नमस्ते, म आकाश बारे, मध्यपुर थिम नगरपालिका वडा नम्बर 7 नगरदेश। म कन्या च्याउ खेती, गोरो च्याउ खेती र रातो च्याउ, सिटाके च्याउ खेती गरिरहेको छु र साथसाथै ती च्याउका गुणस्तरीय बिउ पनि उत्पादन गरिरहेको छु, जसको लागि मैले Mushroom Seed Nepal and Research Center नामक एउटा ल्याब सञ्चालन गरिरहेको छु, जसको म सञ्चालकको हैसियतमा अहिले म कार्यरत छु। तपाईँहरूले कुनै किसिमको च्याउ खेती सम्बन्धी कुनै कुराहरू सोध्नु परे, परामर्श लिनु परेमा र गुणस्तरीय विभिन्न किसिमका च्याउका बिउहरू आवश्यक परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिले च्याउको बिउको गुणस्तरता सम्बन्धमा कुरा गर्दाखेरि च्याउ उत्पादनमा गुणस्तरीय बिउको महत्त्वपूर्ण भूमिका हुन्छ।
लगायत आवश्यक विभिन्न गुणस्तरीय च्याउको बिउहरू हामीले कन्ये, गोब्रे, सिटाके, रातो च्याउको बिउहरू उत्पादन गरिरहेका छौँ। ती बिउहरू नयाँ नयाँ टेक्नोलोजीबाट, नयाँ नयाँ कल्चरहरूबाट अनि यो धेरै ठाउँमा हामीले प्रयोग गरेर जहाँ जहाँ जुन किसिमका बिउहरू बढी मात्रामा गुणस्तरीय पाइएका छन्, हामीले परीक्षण पश्चात मात्रै हामीले बिउ वितरण गरिरहेका छौँ। त्यो कारणले चाहिँ किसानहरू हामीलाई रुचाएका छन्। अहिले च्याउ खेतीमा मुख्य कुराहरू हामीले रिस्क बेयरिङ नै हो। हामीले रिस्क बेयरिङ गर्न सक्यौँ र हामीले सक्यौँ भने हामीले अन्य कुराहरू आउँछ, जस्तो कि हामीले राम्रोसँग तालिम लिनु पर्यो अनि राम्रो ठाउँको छनौट गर्नु पर्यो। ठाउँको छनौट गर्दाखेरि पानी कट्ने हुनु पर्यो, पानी जम्मा हुने ठाउँ भएन, पानीको सुविधा भएको ठाउँ चाहियो, बाटोको सुविधा चाहियो अनि बिजुली बत्तीका कुराहरू अनि वातावरणीय रूपले स्वस्थ ठाउँ चाहियो। ती कुराहरू ध्यान दिन सक्यो भने हामी च्याउ खेतीमा सफल हुन सक्छौँ। सुरुदेखि म मध्यपुर थिमीमा जन्मेको अनि नगरदेशमै कार्यरत जन्मेको हुनाले म एउटा किसान परिवारमा जन्मेको हुनाले म कृषि नै गर्थेँ। विगत बच्चादेखि नै कृषिमा जान्थेँ। कलेज जाँदाखेरि फर्किँदाखेरि पनि कृषिमै लाग्थेँ होइन। सागपातको खेती गर्थेँ, गाजर खेती गर्थेँ अनि साथसाथै सागपात र गाजरको खेती गर्दाखेरि मलाई अर्ग्यानिक खेती गर्ने मनसाय आयो। मैले विगतमा अर्ग्यानिक रूपमा गाजर खेती पनि गरेँ, ठुलो प्लटमा पनि गरेँ, तर त्यसको बजार नपाएको हुनाले मैले अन्य विकल्प खोजिरहेको अवस्थामा अनि च्याउ पनि एक किसिमको अर्ग्यानिक जस्तो लाग्यो। त्यसपछि म च्याउ खेतीमा त्यसमा सरिक भएँ। च्याउ खेतीको अन्यभन्दा च्याउ खेतीको बजार राम्रै मैले पाएको छु। अहिलेसम्ममा च्याउको बजार हेर्ने हो भने नबिकेको रेकर्ड छैन। जस्तो कि अन्य सागपातहरू कुनै किसिमको बन्दा भन्नु, काउली भन्नु कुनै बेला नबिक्न सक्छ, बासी राख्नुपर्ने हुनसक्छ भने खासै त्यस्तो च्याउहरू अहिलेसम्म नबिकेको रेकर्ड छैन अहिलेको सम्मको रेकर्डमा। म सफल भन्दा पनि किसानहरू मैले जुन जसलाई म बिउ दिन्छु किसानहरू खुसी भएर मलाई धन्यवाद दिन्छन्, म त्यसमा सन्तुष्ट हुन्छु। त्यो सन्तुष्ट हुनु पनि मेरो सफलता भन्दा हुन्छ। म जहिले पनि इमान्दारतालाई विशेष फोकस गरेर काम गर्छु। काम गर्दाखेरि म नाफा भन्दा पनि गुणस्तरीय च्याउ उत्पादन हुन्छ कि हुँदैन अनि गुणस्तरीय च्याउको बिउहरू उत्पादन हुन्छ कि हुँदैन त्यो कुरालाई म विशेष गरी फोकस गर्ने भएको हुनाले म चाहिँ विशेष गरी सफल र नाफामुखी भन्दा पनि इमान्दारताको साथ काम गर्छु। अहिले च्याउ खेती गर्न कोही किसानहरू इच्छुक हुनुहुन्छ भने तपाईँ राम्रोसँग तालिम लिनुहोस्। त्यसको जुन काम गर्दै हुनुहुन्छ, जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो वातावरण रूपले ठिक छ कि छैन, त्यो प्राविधिक रूपले ठिक छ कि छैन, पर्यावरण रूपले ठिक छ कि छैन अनि अन्य सामाजिक रूपले ठिक छ कि छैन त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छन्। आफूले च्याउ खेती गर्दाखेरि अन्यलाई हानि गर्छ कि गर्दैनन् त्यो कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्। च्याउका प्राविधिक कुराहरू सिकेर, तालिम लिएर, प्राविधिक ज्ञान लिएर अनि रिस्क बेहोर्ने कि जोखिम व्यवस्थापन कसरी गर्ने, कुनै किसिमको रोग लाग्यो भने कसरी व्यवस्थापन गर्ने, कुनै किसिमको रोग लाग्नुबाट कसरी जोगाउने, त्यो कुराहरू मुख्यतया उहाँले तालिम प्राप्त भएर प्राविधिक रूपमा र प्रयोगात्मक रूपमा तालिम लिएर आउनुभयो भने उहाँहरू सफल हुन सक्नुहुन्छ।